हरित नगरी हाम्रो इटहरी।
विश्व सरसफाई दिवसको अवसरमा इटहरी उपमहानगरपालिकाको 26वटै वडामा बृहत सरसफाई कार्यक्रम सम्पन्न भएको छ। इटहरी उपमहानगरपालिका र किप इटहरी क्लिन केआइसीको आयोजनामा असोज 2 गते शनिबार नगरभित्र सरसफाई सहित वृक्षारोपण गरिएको हो। इटहरी उपमहानगरपालिकालाई सुन्दर, स्वच्छ र हराभरा बनाउने अभियान अन्तर्गत विगतमा पनि नगरभित्र सरसफाईका कार्यक्रम गरिँदै आइएको छ। सोही अभियानलाई सार्थकता दिन यसपटकको विश्व सरसफाई दिवसको अवसरमा एकै दिन ठूलो संख्यामा नगरका बासिन्दा सरसफाईमा जुटेका हुन्। इटहरी 3 खोर्सानी खापदेखि सुरु भएको सरसफाई अभियान विभिन्न वडा हुँदै सबै 26 वडामा पुगेको थियो। राजनैतिक दल, समाजसेवी, उद्योगी, व्यवसायी, बुद्धिजीवी, पत्रकार लगायत 26वटै वडाका स्थानीय बासिन्दा समेत सरसफाईमा उत्साहित भएर सहभागी भएका थिए। नगरवासीहरू स्वतःस्फूर्त रूपमा सरसफाईका लागि निस्किएका थिए। नगरलाई सफा राख्न नगरवासी निकै सचेत रहेका छन्। सरसफाई, वृक्षारोपण जस्ता कार्यक्रममा नगरवासीको उल्लेख्य सहभागिता रहने गर्दछ। विश्व वातावरण दिवसको अवसरमा गरिएको सरसफाई कार्यक्रममा पनि कम्तीमा 25,000 नगरवासी प्रत्यक्ष सहभागी भएका थिए। इटहरीको वडा नम्बर 13 की पूनम चौधरीले आफ्ना वडाको सफाईका लागि सबै वडावासीहरू आएको बताउनुभयो।
गर्नुहुन्छ।
हामी चाहिँ आज विश्व सरसफाइ दिवसको अवसरमा चाहिँ हामी सबै वडा नम्बर 13 का वडावासीहरू मिलेर चाहिँ सरसफाइ कार्यक्रम चाहिँ आयोजना गरेका छौँ।
यहाँ कति ठाउँ के के गर्नुहुन्छ तपाईँ?
हामी चाहिँ त्यहाँ ग्रामथानदेखि लिएर चाहिँ यहाँ गणेश मन्दिरको सम्मको रोडलाई चाहिँ गरिसक्यौँ।
त्यस्तै वातावरण सफा राख्न सकिए आफ्नै छोराछोरीलाई स्वस्थ राख्न सकिने भएकाले सबै मिलेर सफा गरिएको सरिता मण्डल बताउनुहुन्छ। यो सफाई अभियानलाई निरन्तरता दिने पनि उहाँले बताउनुभयो।
आज हामीलाई मन लागेर सबैले जाउँ भनेरै हो, सफा हुँदाखेरि राम्रो हुन्छ भनेर।
हामी यसरी सरसफाइ किन गर्छौँ होला, किन आवश्यक छ?
आवश्यक अब जस्तो कि मान्छे हिँड्दाखेरि पनि राम्रो होस् होइन, नानीहरूलाई पनि वातावरण राम्रो होस्, जस्तो कि रोग लाग्दैन, त्यसैको लागि सफा गरेको।
अब यहाँ सधैँभरि सफा गर्नुहुन्छ तपाईँहरू कि आज मात्रै?
हामी हप्तामा एकचोटि गर्छौँ।
सधैँभरि सफा गर्नुहुन्छ।
हजुर।
यो तपाईँहरूको सरसफाइ कार्यक्रममा को को सहभागी हुनुभएको छ आज?
आज केटाकेटी महिला, त्यो केटा मान्छेले पनि छोरा मान्छेले पनि हामी महिला सबैजना भेला भएकै, अस्ति भेला भएर मिटिङ गरेर अनि त्यहाँदेखि सफा गरौँ भनेर लागेको हो।
नगरको सफाई गर्न सरसफाई सप्ताह लेखिएको सेतो टी-सर्ट लगाएर किप इटहरी क्लिनका अभियन्ता, नगरवासी लगायत व्यक्ति हातमा कुचो लिएर सडक सरसफाईका लागि निस्किएका थिए। लामो समयदेखि इटहरीलाई स्वच्छ र हराभरा राख्न सरसफाईलाई पहिलो प्राथमिकता दिइरहेको किप इटहरी क्लिनले हरेक हप्ताको शनिबार इटहरी बजार क्षेत्रमा सरसफाई गरिरहेको छ। यसपटकको विश्व सरसफाई दिवसको अवसरमा पनि उपमहानगरपालिकासँग समन्वय गरी किप इटहरी क्लिनले मेहनतका साथ सरसफाई अभियान कार्यक्रम गरेको छ।
हामी किप इटहरी क्लिन लगायत उद्योग वाणिज्य सङ्घ इटहरी उपमहानगरपालिका, अन्य पोलिटिकल पार्टीहरू, सोसल एक्टिभिस्टहरू लगायत पत्रकारितामा संलग्न हाम्रा सम्पूर्ण साथीहरू लगायत इटहरी नगरवासीहरूले चाहिँ विश्व सरसफाइ दिवसको उपलक्ष्यमा इटहरीलाई चाहिँ सफा सुन्दर र हरियाली बनाउने सुन्दर परिकल्पनाको लागि चाहिँ हामी एकसाथ लागेर इटहरी उपमहानगरपालिका 1 देखि 26वटा वार्डसम्म, यानि कि हाँसपोसा 23 भवानीपुर भन्ने ठाउँसम्म गएर चाहिँ यो आजको कार्यक्रम चाहिँ सफलतापूर्वक हरेक नागरिक, हरेक टोलवासी, हरेक सबै स्टेक होल्डरहरू चाहिँ एक ठाउँमा रहेर यो सरसफाइ अभियान चाहिँ सफलतापूर्वक सम्पन्न गरेको अवस्था छ।
यसमा चाहिँ तपाईँको अगाडिदेखि नै हामीले चाहिँ 26 वार्डमा चाहिँ हाम्रो भोलिन्टियर साथीहरू मोबिलाइज गरेको थियौँ। जसअनुसार त्यहाँ गएर चाहिँ विभिन्न राजनीतिक दलहरूसँग कोर्डिनेसन गर्ने अनि त्यहाँको वडा नागरिक मञ्चसँग पनि कोर्डिनेसन गर्नेदेखि लिएर विभिन्न विद्यालय, मठ मन्दिर, स्कुल सबैमा चाहिँ पत्राचार गरेको थियौँ। जसअनुसार आज हामी चाहिँ अब त्यो ठाउँमा उपस्थित हुँदाखेरि चाहिँ कार्यक्रमहरू गर्न सम्भव भयो भनौँ न।
इटहरीमा सुरु गरिएको अभियान उत्कृष्ट रहेको र यस अभियानले सबैलाई काम गर्न उत्प्रेरित गर्ने पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क दुलाल बताउनुहुन्छ। तर यस किसिमको कार्यलाई निरन्तरता दिनुपर्ने उहाँको पनि धारणा रहेको छ।
यो इटहरीको कन्टेस्टमा यो अत्यन्त राम्रो कार्यक्रम हो। बृहत सरसफाइ साथसाथै यसलाई सबै भएका आम जनसमुदायमा एउटा इन्सपायर गर्छ ताकि अब हामीले वातावरण संरक्षणको लागि यो सरसफाइ अभियानलाई कसरी गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरोमा इन्सपायर गराएको छ।
र यदा कदा एकाध दिनको यो सरसफाइ अभियानले मात्रै यो बृहत सरसफाइ सम्भव छैन। त्यसकारण यसले त्यो इन्सपायर जगाइदिन्छ। त्यो कम्तीमा पनि आम जनसमुदायहरूलाई, आम समुदायलाई चाहिँ यो वातावरण दिवसको अवसरमा अहिलेको यो इटहरीको एउटा मुभमेन्टले टोटालिटी इन्सपायर गर्छ। यो नै ठुलो कुरो हो। यसले चाहिँ उहाँहरूलाई जागरण ल्याउँछ र एक दिनले मात्रै होइन रहेछ, हामीले पनि टोल टोलमा गाउँ गाउँमा आफूले पनि सरसफाइ गर्नुपर्ने रहेछ भन्ने कुरोको चाहिँ इन्सपायर गर्छ। यो नै महत्त्वपूर्ण कुरो हो।
सरसफाई दिवसको अवसरमा उपमहानगरपालिकाका मुख्य बजार क्षेत्रमा विभिन्न कार्यक्रम समेत गरिएको थियो। उपमहानगरपालिका सहितको टोली सरसफाइका लागि विभिन्न स्थानमा पुगेको थियो। सोही क्रममा बजारबाट निस्केका फोहोरलाई सङ्कलन गर्न इटहरी उपमहानगरपालिकाले बजार व्यवस्थापन समिति हाँसपोसालाई 70वटा डस्टबिन वितरण गरेको छ। सरसफाई कार्यक्रमका क्रममा बोल्दै इटहरी उपमहानगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत पशुपति खतिवड़ाले सफाई र वृक्षारोपण दुवै उत्तिकै आवश्यक रहेकाले नगरवासीले यस्ता कुरालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
यो सरसफाइ र यो वृक्षारोपण भनेको पहिला कहिलेकाहीँ गर्ने विषय जस्तो ठान्यौँ र कहिल्यै प्रगति भएन। सफाइ भनेको अभियान होइन। सफाइ भनेको तपाईँको सहर जतिसुकै सुन्दर बनाउनुहोस्, बाटाघाटा बनाउनुहोस्, चिप्ला, तर फोहोर उठेन भने, नाक थुनेर हिँड्नु पर्यो भने, भनौँ न काठमाडौँ क्यापिटल सिटी हाम्रो, नाक थुन्नुपर्ने ठाउँहरू छन् त्यहाँ, त्यसको अर्थै छैन। नगरपालिका उपमहानगरपालिका भन्नुहोस्, फोहोर भयो भने तपाईँले अरू जे जति काम गर्नुहोस्, फोहोर व्यवस्थापन गर्नु सक्नु भएन भने जिरो। यहाँ त अग्ला घर, फराक बाटा, मान्छेलाई हेर्ने फुर्सद छैन, आएका मान्छेले नाक थुनेर हिँड्नु पर्यो भने त्यसको अर्थ छैन। र यो जसरी बिहान भात खान्छौँ, दिउँसो खाजा खान्छौँ, बेलुका त्यस्तै हो सरसफाइ पनि। लुगा धोएको सधैँ लुगा धोएर लाउनुहोस् त, एउटा लुगा एक हप्ता नधुनु त, त्यो नियमित प्रक्रिया हो। र त्यो अर्काले गरिदिने विषय पनि होइन, आफैले गर्नुपर्ने विषय हो। यो अर्काले रुख रोपिदिएर अर्काले सफाइ गरिदिएर हाम्रो सफा पनि भएन, बिरुवा पनि हुर्केन। अहिले उपमहानगरपालिकाले दिएको बिरुवा भनेको तपाईँलाई हो। टोक्रो दिनु न सर भन्नुभयो भने म दिन्न, बिरुवा दिन्न सर भन्यो भने म दिन्छु। टोक्रो दियो भने अर्कालाई लगाएर आगो बालिदिन्छ, त्यो ग्यास छैन भने उसले रोप्यो, उसले जोगायो भने। र म त अब पछि के भन्दैछु भने अबको बिरुवा दिँदाखेरि किन अशोक मात्र दिने, अब लिचीको बिरुवा किन नदिने? फल पनि खान्छ मान्छेले, ठाउँ छ भने आखिरी हरियाली पनि त्यसले दिने भयो, अक्सिजन पनि त्यसले दिने हो। त्यसलाई चाहिँ मजाले जोगाउँछ नि त कोठेबारी हुनेले, किन आँपको बिरुवा नदिने? अब चाहिँ के अरे त्यतातिर पनि जानुपर्छ, साँच्चै हरियो बनाउने हो भन्दाखेरि। अब यो टोकनका रूपमा दिएको हो बिरुवा, एउटा 20 रुपियाँ 50 रुपियाँको बिरुवा व्यक्तिले पनि किन्न सक्छ, तर कहाँ छ नर्सरी खोजेर यहाँबाट जानुभन्दा ल्याइदिएपछि उहाँहरूले रोप्नुहुन्छ, त्यो जोगिन्छ। इटहरीमा मैले हेरेँ पिचै भत्काएर अशोक रोप्नु भयो, त्यो आफूले बनाएको पैसा खर्च गरेर पिच भत्काइ भत्काइ गरेपछि त पानी त हाल्नुहुन्छ नि त। त्यो जोगाउने विधि, संरक्षणको विधि। त्यसले गर्दाखेरि सबै अहिले काठमाडौँ सहरलाई प्लेनबाट हेर्नु भने विरक्त लाग्दो लाग्छ। दिल्ली सहरमा जानु भने तपाईँ जङ्गलमा माथि छ त्यो सबै घर देखिँदैन भनेपछि बिरुवा जरुरी विषय रहेछ। अब हामीले धेरै पहिले याद गरेनौँ। अब मैले आजको दिन वातावरणको दिनमा के भन्नुपर्छ, सबै कुरा सापट्टिमा गयौँ। यो दात्री निकायहरूले दिएको ऋण हिसाब गऱ्यौँ भने हाम्रो हरेक टाउकामा कति पर्छ, सापट्टि ऋणमा सबै कुरा गरियो, सास चाहिँ सापट्टिमा नफेरौँ भन्ने मेरो निवेदन छ, अपिल छ।
इटहरीलाई जंगलभित्रको सहर बनाउने अभियान थालेको उपमहानगरले समय समयमा खाली रहेका स्थानमा वृक्षारोपण गर्दै आइरहेको छ। यसपटक पनि उपमहानगरपालिका भित्रको सफाईसँगै खाली रहेका जमिन तथा सडक आसपासमा वृक्षारोपण गरिएको छ। सरसफाईमा सहभागी सम्पूर्णको उपस्थितिमा उपमहानगरले उपलब्ध गराएको फूल, अशोक, कदम, कपुर, अमला लगायत सौन्दर्यवर्धक र बहुउपयोगी बिरुवा रोपिएको हो।